वर्षाका बेला नजाऊ भन्दा भन्दै लाङटाङ घुम्न गएका थिए गोसाइकुण्डका बेपत्ता तीन दिदीभाइ अझै भेटिएनन्। दशैंको अवसरमा लाङटाङ घुम्न निस्किएका भक्तपुरका चारजना युवा शनिबार साँझ रसुवाको गोसाइकुण्ड 4 स्थित बेडिङ खोल्साले बगाएपछि अझै फेला परेका छैनन्। परिवारका अनुसार उनीहरू दशैंको टीकाको भोलिपल्ट बिहानै 16 जनाको समूहसहित हायसमा लाङटाङतर्फ निस्किएका थिए। घरका सदस्यहरूले पानी पर्ने पूर्वानुमान आएको छ, अहिले जाँदा जोखिम हुन्छ, नजाऊ भनेर बारम्बार सम्झाएका थिए। तर उनीहरूले केही हुँदैन, ग्रुप नै जाँदैछ भन्दै अटेर गरेर निस्किएका थिए। परिवारका आफन्तले भनेका छन्, हामीले धेरै रोक्यौँ तर उनीहरूले सुनेनन्। बाढी पहिरोको चेतावनी आउँदै थियो तर साहस गरेर गए। घटनाको प्रत्यक्षदर्शी एक सदस्यका अनुसार ती चारजना हात समाएर खोल्सा तर्ने क्रममा बाढीले बगाएका हुन्। ठाडो र खोचयुक्त क्षेत्र भएकाले खोजी कठिन भएको जिल्ला प्रशासन रसुवाले जनाएको छ। सुरक्षाकर्मीको टोलीले सोमबार बिहानसम्म पनि खोजी जारी राखेको छ।